नमस्ते साथीहरू, शुभ बिहानी यहाँहरू सबैलाई। म आज चाहिँ फेरि आज छुट्टीमा विशेष दिन। आज छुट्टीमा जहिले पनि मेरो विशेष हुन्छ। कहिले म कता झ्याङतिर पुगिरहेको हुन्छ, कहिले लुगाको थाकमा। आज अर्कै हो, आज अर्कै हो। अनि ठ्याक्क यहाँबाट चाहिँ बिहान उठेर हिँडेको छु आज। विशेष त मर्निङ वाक हिँड्ने चाहिँ ठुलो रहर थियो आज। धेरै भएको थियो, 10 बजे, 9 बजे, 11 बजे आधी बिहान भइसकेपछि चाहिँ हिँड्ने बानी गरेको, तर आज छिट्टो हिँडेको छु म। र अनि यसरी हिँड्ने गरेको थिएँ। आज चाहिँ म ठ्याक्कै यहाँबाट पूर्व दिशा लाग्दैछु। यहाँबाट म जहिले पश्चिमतिर दौडिन्थेँ, आज पूर्व दिशा लागेको छु होइन। अनि अब यहाँबाट यसरी हिँड्दै गर्दा यो जङ्गलको बिचबिचमा यसरी छेउछेउमा यसरी हिँड्दै रोड रोडमा हिँड्दै गर्दाखेरि चाहिँ मलाई कस्तो लागिरहेको थियो भने ठ्याक्कै जमाना चाहिँ गाउँबाट बिहानै घाम झुल्किने बेलामा, जस्तै अब मेरो गाउँबाट चाहिँ ठ्याक्कै पारी डाँडाबाट, विशेष त ओखलढुङ्गाको खार्दीबाट चाहिँ घाम चाहिँ पहिला बिहानीको घाम झुल्किँदाखेरि टक्क घाम झुल्क्यो अब हिँड्नुपर्छ भनेर हिँडे जस्तै गरेर आज घाम झुल्किन लागेको छ यहाँनिर। म पूर्व हिँडिरहेको छु, घाम झुल्किन आँटेको छ। लगभग यहाँ अलिकति फरक त्यही अलिक सम्म सम्म टाइपको छ। मैले यहाँ घाम देख्दाखेरि चाहिँ तपाईँहरूलाई म देखाउँदै थियो, अब अलिकति सम्भव भएन किनभने घाम छोडेर म यता आइसकेँ। त्यसका बाद झन्डै गाडीले उडाएन नि त मलाई, यस्तै स्पिड आएको यार। गाडी पनि चर्को, अह लास्टै गाडीको इन्जिन गएको रहेछ। हेत्तेरी गाडीको इन्जिन गएर झन्डै बमिट भएन। त्यसका बाद फेरि यो गाडी भनेपछि मलाई साह्रै दिक्क लाग्ने हो यो, त्यस्तो छ। अनि साथीहरू आज चाहिँ मैले अब हिजो जस्तै लुगाको थाकतिर म थिएँ, आज फेरि म आज त्यो के जति मैले तपाईँलाई अगाडिको भिडियोमा पनि भनेको थिएँ बोट्याटो भनेर, बोट्याटो भनेको चाहिँ पोट्याटो नै हो होइन, अलिकति फरक छ। अब मैले अघि शुभ बिहानी भने यहाँनिर अब नेपालमा 10-12 नै बजिसक्यो होला। जेसुकै भए पनि म बिहान भएको छु त मैले बिहान भने। अनि पोट्याटोलाई मैले बोट्याटो भने, एउटै हो कुरा, जसले जसरी बुझेन। आलु आलु होइन, होइन त्यो पनि होइन, स्विट पोट्याटो भने चाहिँ सक्खरखण्डको बिउ उखाल्ने भनेर हिँडेको छु। अनि त्यो व्यवस्थित गरेर हिँडेको छु। झोलामा पानी मैले, ए यो पानीको बोतल भयो, यो मेरो झोलामा चाहिँ सामान्य छ यहाँनिर, मेरो मोबाइल छ भने यस्तै यस्तै सबै कुरा छ यहाँनिर। म अगाडि अगाडि हतार हतारमा हिँडिरहेको छु, धिरेन भाइ पछाडि पछाडि आउँदैछ त्यहाँनिर परबाट लखर लखर लखर। म र अलि हिँडाइ चाहिँ हाँस टाइपको छ। अब म चाहिँ अलि के भन्छ च्याकुरा तित्रा टाइपले हिँड्छु म चाहिँ होइन। म चाहिँ अलिक फेरि हाँस टाइपले खतरा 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 गरेर हिँड्छ। परको डाँडाको चौतारीमा होइन, अब यो डाँडाको चौतारी जस्तो लाग्छ यो चाहिँ, खास गरी यो रुख चाहिँ ठुलो रुख चाहिँ होइन, यो रुख चाहिँ सल्लाहकै रुख रहेछ यो, मोर सल्लाहको रुख। गाडी नै आएको आएको छ, झ्याउ लाग्ने बाटोमा। मलाई साइड त कसैले दिँदैन, गाडीलाई मैले दिनुपर्छ, गाह्रो छ यहाँ मलाई। अनि साथीहरू भ्लग मैले धेरै लामो नबनाउने विचार गरेको छु होइन, लगभग 5-10 मिनटकै भ्लग बनाउने भनेर सोचेको थिएँ मैले। अब यो 2 मिनट जति भइसक्यो। झन्डै फोहोरको गाडीले धकालेर मारेन यार हावाले, त्यसको बाजे झन्डै हावाले उडाएन साथीहरू। फोहोरको गाडी आएको रहेछ, पुरै रन्केर आइरहेको थियो, ऊ सुन्नु नु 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 पारेर त्यो पनि झन्डै मलाई लडाएन हौ। ओहो अर्को पनि आयो फेरि, जोगिन पऱ्यो। के आएछ फेरि, यो पनि फोहोरको त होइन, के को हो के को रिस उठ्ने। यही हो यहाँको खेतबारीहरू यस्तै यस्तै छ। अनि अब बिहान बिहान खालि ए बेरोजगारीको कुराहरू त के गर्नु, यहाँलाई म स्पेसल भिडियो बनाएर म भन्छु भनेको थिएँ। अब त्यो स्पेसल भिडियो बनाउनु पनि के जुर्नै पर्ने रहेछ, सायद जुर्नै पर्ने रहेछ। अब के भन्नु र, यही हो दुःख सुख यस्तै छ पोर्चुगलको। हस् साथीहरू, अब म बाटोमा हिँड्दैछु। अब यहाँलाई कति अब गफ के गर्नु, बाटोमा बेसी त अलि ढिलो भयो जस्तो नि भएको छ। 7 बजीबाट ड्युटी भनेको थियो, 39 कति भइसक्यो अहिले, थुप्रो टाइम भइसक्यो। म अलि कुद्छु होला, अनि भ्लगमा जोडिरहनु होला। भरे त्यो बोटाटो उखाल्दा कस्तो हुँदो रहेछ, त्यसको बिउ केलाउँदाखेरि म त्यसको थोरै क्लिपहरू देखाउनेछु। त्यो जोडिरहनु होला, कस्तो हुँदैछ त्यसको एक्सपिरियन्स म बेलुकासम्म सुनाइहाल्नेछु। हस्।
साथीहरू, बिहान बिहानै उठेर हल्का एक्सर्साइज गर्थेँ मैले, दुई तिन पटक पुसअप सुसअप यसो ठ्याक्क ठ्याक्क ठुक्क हानेर लगभग जस्तो 15-10 मिनट चाहिँ उफ्री पाफ्री गर्थेँ मैले। यो कुरा अहिले भएको छैन यहाँनिर। आज चाहिँ त्यो कुरा भएन। बिहानै 6 बजेदेखि के उफ्री पाफ्री गर्ने, बेलुका ड्युटी ढिलो आएर सुतेको त्यो माथि। अब 12-1 बजे सुताइ भएको थियो। अब 6 बजे उठ्दाखेरि के फेरि उफ्री पाफ्री गर्ने, फेरि उठेर आजको चाहिँ बाटो बाटो दौडिरहेको छु म, बाटो बाटो दौडिरहेको छु। लगभग हिँड्यो 45 मिनट लगभग हिँड्न थालिसकेँ मैले, हिँडिसकेँ अब। त्यही हो आजको एक्सर्साइज। अब भरेको अहिले 12 बजे कति एक्सर्साइज हुन्छ होइन। साथीहरू, यो चाहिँ कम्पोस्टर क्याम्प हो पर देखेको चाहिँ। अनि यस्तै सबै यसको फिल्ड, धेरै ठुलो फिल्ड छ यसको। घाम झुल्केछ यहाँबाट, म हिँड्दै गर्दाखेरि घाम झुल्किन आँटेको छ अलिअलि। साथीहरू, क्या मिठो घाम लागिरहेको छ उताबाट होइन। घामको पहेँलो किरणहरू यो टाइपको छ, उता पनि देखाउन सकेन मैले, यहाँनिर क्लिपमा जोडेको छु। अनि गाडीले झ्याउ बनायो मलाई, डिस्टर्ब गरेको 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 होइन, झन्डै गाडीले हान्न बाटोमा चाहिँ हुन त बुढो गाडीलाई डिस्टर्ब गरेर नहुने। फेरि भ्लग बनाउँदा बनाउँदा चिप्लिक्क पारिदियो भने म त फेरि बरद हुन्छ त्यहाँ। अनि कसरी अनि न तपाईँहरूले भ्लग हेर्न पाउनुहुन्छ, अनि लास्टमा यो म चिप्लिक्क भएको भिडियो त फेरि कसले अपलोड गर्दैन, समस्या यहाँ छ। त्यही भएर बेला बेलामा यसो तलतिर सजग अपनाउनु पर्ने हुन्छ। गाडी यसरी आएको आएको गर्छ हेर्नु, ल्याट्ट दियो भने त सकेको नि हो, कुरा त्यही हो। कहाँ हो केटाहरूले भनेको? कता हो, कता भाइ? यही हो, राइट लेफ्ट। रमाइलो छ। यो त बाजेको घर हो। बाजेको घरमा आज बाजेको घरमा नजाने, साले बाजेको घरमा नि कति जानु हो। जाँदा जाँदा बाजेको घरमा हिँड्न थालेको नि 6 वर्ष पुगिसकेछ। यत्रो 6-6 वर्षमा बाजेको घरमा हिँड्दा त यहाँ चाहिँ गाह्रो छ मलाई। बाजेको घर बनाउने हामी आएको थियौँ बेलामा। फोटो भित्र त्यस्तो छ। ओइ हान्लास् है केटा, हान्लास् फेरि मासला दिएर फेरि म कानको जाली नै झनै उडान हौ हावाले। केटो थाक्यो क्या, बोल्दैन त? हँ? पक्कै केटा थाक्यो ल, बोल्दैन। ठुलो ज्यान भएपछि समस्या छ होइन, हामीलाई त त्यस्तै हो। हो, हो, हो। आऊ, आऊ, मेरो पछि पछि आऊ। हो साथीहरू, नयाँ नयाँ ड्युटी आजको यो बोटेर उखालेको म तपाईँलाई देखाउँछु भनेर मैले भनेको छु यहाँनिर। अनि टन्नै छ यहाँनिर चेपाङहरू सबैजना, यी सबै आफ्ना चेपाङहरू यिनीहरू। यो सोचेको थिएन यसरी यो चेपाङहरू यहाँ आउँछ भनेको, मेरो पछि लागेर आएछ कि न म यसको पछि लागेर आएको होइन, आएछ यहाँनिर। सवारी खाप। चेपाङहरू यहाँनिर छ, यहाँ टन्नै छ यहाँनिर सबै हाम्रो फ्यामिलीहरू सबैजना। अनि यहाँनिर हाम्रो नयाँ छ यहाँनिर। यो हाम्रो हर्दीपुरको टोली होइन, चन्द्र सूर्य सबैजना आउँदैछन् यहाँनिर, सबै ठिक छ होइन? Bom dia. नमस्ते, गुड मर्निङ सबै होइन। रमाइलो भयो। अब हामी सुरु गर्छौँ।
यिनीहरू त यता पो आउँदो रहेछ है गाउँमा।
सबैलाई चिन्छ होइन त। नमस्ते। तपाईँ कहाँबाट आइपुग्नु भयो नि?
खै कताबाट आएको? खै कहाँबाट आएको?
गाडीमा आउनुभएको तपाईँहरू हो क्या?
हजुर।
होइन, के बोल्नु भएको र?
खै चिन्नु भएन कि?
ल, भ्लग चल्दैछ है। ल, मैले खानालाई त्यहाँ पासो लगाएँ, त्यो सेतो मेरो, यो अरू अरू चेपाङहरूको, यिनीहरू सबैजनाको, सबै हामी सँगसँगै काम गर्ने यिनीहरू सबै लागे, ए मेलो लागिसके यिनीहरू सबैजना होइन, गोरु जस्तै। अब मैले मुख बाँध्ने छु। Friend, video, video.
Video होला नि यहाँ। Video, video.
आज चाहिँ कानमा मोबाइल, मोबाइल, मोबाइल। भिडियो।
ถ่ายวิดีโอมัน เฮ้ย
Apalah.
अब म चाहिँ एकदम मुसलमान टाइपमा
ออนไลน์
कोन थियो?
ल मलाई अलिक।
म अब चोर्न जान्छु होइन। अब म भिड्छु यहाँनिर हामीलाई।
เฮ้ย
कोन थियो? खपन खप यसले मेरो भिडियो गर्यो। चक्कु अनि मेरो चक्कु चाहिँ खै त?
भाइ।
ओहो खतरा देख्दो रहेछ त ल। म आफैलाई देखाउँछु। तिमीलाई देखाउँदैन क्या। साथीहरू म त भिडियो गर्दिनँ होला अब मलाई, किनकि झ्याउ लाग्यो। अब हामीले गरेको जति यतिकै हो, बाँकी अर्को फेरि अर्कोमा जोडियौँला अथवा घर जाने बेलामा म घर गएँ भनेर फेरि तपाईँहरूलाई देखाउँला। यस्तै हो काम चलिरह के भएन। अब चेपाङहरूले चाहिँ भ्लगमा जोडिरहनु होला। आजको दिनमा त यस्तै भए त यस्तै छ त के भन्नु र। धेरै पनि ठिक छैन, झार काटेको छ नि भाइ। दिमाग खराब भात नै हाँसेछ यार, यस्तो चिसो छ, गाह्रो पारेको। मा ल साथीहरू हामीले के भन्छ यो गोडेर सक्यौँ हामी, अब घर जानु लाग्यो यहाँनिर। साले।